दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। आगामी असार 1 देखि मेलम्चीबाट करिब 2 महिना काठमाडौँमा पानी नआउने भएको छ। सुरुङ मार्गको परीक्षण कार्यविधि प्रोटोकल पूरा गर्न सुरुङमा असारदेखि पानी पठाउन बन्द गर्न लागि हो। आयोजनाका प्रवक्ता राजेन्द्र पन्तका अनुसार असार 1 देखि पानी भर्न बन्द गरे पनि 15 दिन सुरुङको पानी खाली गर्न समय लाग्नेछ। त्यसपछि विज्ञ र प्राविधिकले सुरुङभित्र गएर अवस्थाको अध्ययन गर्नेछन्। समस्या देखिएको भए त्यसलाई समाधान पनि गर्नेछन्। यो काम काठमाडौँमा खानेपानी वितरण सुरु गर्नु अघि नै गर्नुपर्ने थियो, तर उद्घाटनको हतारोका कारण पछि सारेर सुरुङ परीक्षण बिना नै सञ्चालन गरिएको थियो। सुरुङमा कुनै समस्या नदेखिएमा 15 दिनमा भित्रको सुपरिवेक्षणको काम सकिन्छ। प्रवक्ता पन्तले भनेका छन्, त्यसपछि सुरुङमा पानी भर्न 15 दिन लाग्छ। समस्या देखिएमा भने भित्र सुधारको काम गर्न थप समय पनि लाग्न सक्छ। उनका अनुसार करिब 2 महिना अब मेलम्चीको पानी काठमाडौँ आउने छैन। मेलम्चीको 10 फागुनमा सुरुङमा पानी भर्न थालिएको थियो। 26.5 किलोमिटर लामो सुरुङ भरिएपछि फागुन 22 गते सुन्दरी जलमा खसालिएको थियो। सुरुङबाट सफा पानी आउन थालेपछि वितरण केन्द्रबाट पानी प्रशोधन गरेर चैत 15 गतेबाट वितरण लाइनमा पठाउन थालिएको थियो। तालिका अनुसार सुरुङमा भरिएको पानी ग्यालथुम, अम्बाथान, सिन्धु र सुन्दरी जलका 4वटा फ्लसिङ टेनलबाट बाहिर फाल्नुपर्ने थियो। त्यसपछि सुरुङ पुरै खाली गरेर समस्या भए नभएको अध्ययन गर्नुपर्ने थियो। तर प्रधानमन्त्री कार्यालयले उद्घाटन छिटो गर्न सुरुङ खाली नगर्ने र सुरुङमा पानी हाल्दा प्रभाव परे नपरेको अध्ययन नगर्न आयोजनालाई दबाब दिएको थियो। प्रोटोकल मिच्दा उद्घाटन 2 महिना अगाडि सारिएको थियो। हतार हतार उद्घाटन गर्नकै लागि पानी हाल्दा सुरुङमा प्रभाव परे नपरेको सुपरिवेक्षण नगर्ने सरकारी योजनाप्रति योजनाकै प्राविधिकहरूले भने चित्त बुझाएका थिएनन्। छिटो गर्ने नाममा योजनालाई दीर्घकालमा समस्या पर्न सक्ने उनीहरूले चेतावनी दिएका थिए। विज्ञहरूले पनि 25 वर्ष प्रतीक्षा गरेको परियोजनामा गर्नुपर्ने 25 दिनको काम नगरी सरकारले जोखिम मोल्न लागेको बताएका थिए। भरिएको सुरुङ खाली गराएर कहाँ कहाँको अवस्था कस्तो छ भनेर विज्ञबाटै सुपरिवेक्षण गराउनु पर्ने थियो। पानी भरेपछि चट्टानको प्रकृति अनुसार सुरुङको संवेदनशील क्षेत्रमा कुनै समस्या देखिएको हुन सक्ने विज्ञहरू बताउँछन्। त्यसलाई समयमै समाधान नगरे भविष्यमा समस्या हुने विज्ञहरूको चेतावनी पछि असारमा मात्रै परीक्षण गर्ने गरी पानी वितरण थालिएको थियो। फरक फरक ठेकेदारले काम गरेको तथा लामो र संवेदनशील सुरुङ भएकाले एकपटक खाली गरेर परीक्षण गर्नुपर्ने सुरुङ विज्ञ तथा नेपाल टनेल इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ बताउँछन्। सुरुङको कतिपय भागहरू नरम चट्टानका कारण खुम्चिएको हुने भएकाले पानी भरेपछि यस्ता भागहरूको अवस्था हेर्नुपर्ने श्रेष्ठको भनाइरहेको छ।